Yo guys, एउटा quick announcement, April 19, save the date, किनभने Nawaz Ansari is going to be in KTM है। Babal Wears, Paradigm TV and Wish Entertainment are coming up with an event जसको main highlight is going to be Nawaz Ansari April 19 मा live in LOD. So be there. The artist management is done by Rhinoceros Records र Jange World है। This is going to be a Babal event because Babal Life र Babal Wearबाट भइरहेको छ with Babal man Nawaz Ansari. The tickets you can get it from IME Pay र खल्तीबाट। So yeah, go ahead, April 19 मा we'll see you guys there है।
सबैजना भुइँमा बामे लाग ऱ्याप गेम म त चाहिने भन्दा जान्ने बाको पेडल माथि।
Yo guys, what's up? Welcome back to another reaction. So yeah, त्यो April 19 वाला कुरा चाहिँ yes, be there है। So with that being said, आजको reaction is going to be on R4Raj को मातृभूमि featuring Venomous है, अनि is produced by Trapside Records. So yeah, and Rikesh, sorry, Venomous र Rikesh छ, and त्यसपछि is produced by Trapside Records. So yeah, noised. So let's get to the reaction part. Hey, enough is enough. Failed leader broken. Break the chain of corruption.
लड्छु सुत्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन।
अरूसम्म उठ्दिनँ,
कर्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन।
उठ्दिनँ, बाट लुक्दिनँ, म फुट्छु तर झुक्दिनँ। It's like दाइको होइन, यो दाइ सही
झुक्दिन दिन रात लड्छु सुत्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन। कर्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन।
सत्यबाट लुक्दिनँ, दिनँ,
म फुट्छु तर झुक्दिन, दिन रात लड्छु सुत्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन।
दिनँ,
कर्तव्यमा मेरो म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन म सत्यबाट लुक्दिन।
लुक्दिनँ।
म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी। म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी। असली अपराधी जति सरकारी जागिर खाँदै, रोजगार छैन देशमा सबै ठिटा खाडी जाँदै। डन्ठेले दुःख दिन्छ ठिटाहरूलाई टोल टोलमा, अब त अति भो बाध्य भो म पोल खोल्न। ल साँच्चीकै भन् के सुधार भो देशमा, चुप बस्यौ धेरै वर्ष गल्ती भो हाम्रो यसमा। अर्बौको घोटाला हामीलाई थुन्छ मुख छाड्ने केसमा, मैले यसको बारे विरोध गर्दा कानुन प्रति ठेसमा।
त्यही त अब रिसेन्टली चाहिँ झन् देशको बारेमा गीतहरू बनेको बेलामा अनि त्यसमा रियाक्ट गर्दाखेरि लास्ट हिट हान्छ क्या डेफिनेटली। अब आर्टिस्टहरूलाई अब उनीहरूले आफ्नो काममा मुख छाड्यो या फेरि यताउति गर्यो भनेर विकृति फैलियो भन्छन्, अनि त्यसपछि के अरे जेल गर्न खोजिरहेछन्, जेल गर्छन्, केस लगाइदिन्छन् होइन यताउति। अनि त्यही ठाउँमा सांसद केही मान्छेहरूको पारा त्यस्तै छ फेरि होइन, सांसद भवनभित्रै कुर्सी निकालेर कुर्सी फुटाउने, सांसदकै मान्छेको टिकटक लाइभमा क्लिभेजदेखिको यताउति कुरा देखाउने काम होइन। अब उनीहरूकै पार्टीको मान्छेहरूको जो चाहिँ सरकारी जागिरमै छन् उनीहरू नै छन् त्यस्ता। अनि आर्टिस्टले आफ्नो आर्ट देखाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ विकृति भयो।
अर्बौको घोटाला हामीलाई थुन्छ मुख छाड्ने केसमा, मैले यसको बारे विरोध गर्दा कानुन प्रति ठेसमा। सबै आउँछ थुत्नलाई होइन जनतालाई बुझ्नलाई, कुर्सीमा सुत्नलाई मिलेर हामीलाई लुट्नलाई। हाम्रो त कानुन अन्धो जनता सबै बहिरो भो, रिमिटेन्सले चलेको देशमा हामी पहिलो भो। हत्या हिंसा बलात्कार बढ्यो।
कस्तो कस्तो साइको कुरा है, तर रेमिटेन्सले चलेको होइन। अनि किन त देश नबिगारौँ भने अब सबभन्दा बढी ट्याक्स लिन सकिरहेकै भनेको रेमिटेन्सबाट छ नेपालमा होइन। भनेपछि जति बाहिर जाओस् जाओस् न त, उल्टै पैसा भित्र आउने हो, यहाँ बसिरहेको बुढाहरूलाई मोज छ होइन। जति युवा बाहिर गयो त्यति फाइदा उनीहरूलाई, बिजनेस छ, के भन्छ कन्सल्टेन्सीहरूको आफ्नै बिजनेस छ होइन, म्यान पावरहरूको आफ्नै बिजनेस छ, भित्र एयरपोर्टको अरू छोड्यो टिकट सेक्सनको आफ्नै बिजनेस छ, टिकेटिङ गर्नेहरूको बिजनेस छ।
हुन्छ नि, राइट टिकट मार्जिनमा कसैले पनि बेच्दैन, उनीहरूको आफ्नो सिस्टम हुन्छ कसलाई कसरी दिने भन्ने, सब ठाउँमा सब ठाउँमा। अनि त्यो बाहिर पठाबाट झन् पैसा पाउँछ।
सबै बहिरो भो, रिमट्याक्सले चलेको देशमा हामी पहिलो भो। हत्या हिंसा बलात्कार बढ्यो दिन प्रतिदिन, हरेक नागरिकको टाउकोमा ऋण माथि ऋण। देश लुट्न व्यस्त छ, फुर्सद छैन एकैछिन। उठ नेपाली जनता, सत्ता नै पल्टाइदिम। बेचिसक्यो देश, मिच्दैछ सिमानी। नेपाल प्रहरी जति सबै नेताहरूकै गुलामी। मतलब नै छैन देशको हालत यस्तो हुँदा नि। म चुप बसे सराप लाग्छ नेपालमा रुँदा नि। म कसरी पत्याउँ यो ढोङ्गीहरूको कुरा नि, म कसरी थम्याउँ यो ढोङ्गीहरूलाई जिम्मानी। चिया खाँदा मात्र होइन लाग्छ देशको चिन्ता नि, म देशकै बारे सोच्ने गर्छु राति आँखा चिम्दा नि। म जन्मे यो देशमा नेपाल आमा मातृ,
बिचमा भने जस्तो एउटा काम चाहिँ गर्नै पर्ने छ एक्चुअलीमा सबैजनाले। बङ्गलादेशमा, श्रीलङ्कामा जे भयो नेपालमा गराउनै पर्ने छ, because people in power अलिकति उहाँहरूलाई चाहिँ म जस्तो पावरफुल को छ नै वाला कुराहरू निस्किन थालिरहेको छ नि त आजकल होइन। मैले जस्तो पावर, म जस्तो पावरफुल कोही छैन भन्ने टाइपको। बोलीमै त्यस्तो इन्टरभ्युजहरूमा बोलीमै त्यस्तो देख्न थालिसकेपछि त त्यो अहमता आइसकेपछि त देखाउनु त पर्छ होइन।
म देशकै बारे सोच्ने गर्छु राति आँखा चिम्दा नि। म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी। म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी।
हाम्रो देशमा हुन्छ जात्रा, हुलदङ्गा जहिले काठमा, सबै फाइदा खोज्ने मात्र यहाँ गाह्रो रहेछ बाँच्न। विदेश कमाउनलाई जान्छ युवा फर्किँदै बाकसमा, छोरालाई कुर्दै आमा हेर्दै छिन् है आकाशमा। गाँजा बेच्नेलाई समात्छ, सोझो केटीलाई फसाछ, अपराधीलाई बचाछ, नारीको इज्जत लुट्याछ, भन्छ मन्त्रीलाई चिन्याछ, डिएसपीसँग हिँड्याछ, टोले गुन्डालाई चिन्याछ, देशको कानुनलाई किन्याछ। ल अब त अति भो, फाइदा खान्छस् कतिको, युवाको आवाजसँगै देशको मुहार बदलियो, संसद भवन हलियो, पावर लाउँछ वर्दीको। यत्रो वर्ष विश्वास गर्यो खै के हामीलाई फल दियो, जनताहरूलाई झुकाएर राख्छ केवल आँसमा, सोझो गरिबलाई ढाँट्छ, तडपाएर मार्छ, धनी र गरिबलाई मिल्दैन त्यसरी दास न देशमा न्याय पाउन गाह्रो, पैसा र पावर रहेछ खासमा, त्यसैले सरकार
ट्रु, अगाडि पनि भनेको कुरा अलमोस्ट सेमै हो होइन। लाइक अब कतिवटा केसहरू नेपालमा त्यही त छ, पैसा खुवाएपछि सक्यो, मान्छे चिनिया छ भनेपछि सक्यो। कतिवटा केसहरू उल्टो पाल्टो बनाइदिएको छ होइन। अब त्यही हो, power and money speaks at the end. अब मेन कुरा चाहिँ त्यही हो, अब राजतन्त्र ल्यायो भने माइट बी अलिकति कम चाहिँ त्यो हुनसक्छ कि, जस्तै अहिले त अब एउटा पार्टीको एउटा नेतालाई चिनेको छु भन्दा भन्ने बित्तिकैमा पनि काहीँ न काहीँ एउटा कुरा मिलाउन मिल्यो नि त। अहिले चाहिँ कि त अब डाइरेक्ट राजालाई चिन्नु पऱ्यो कि त डाइरेक्ट रोयल फ्यामिलीलाई चिन्नु पऱ्यो भन्ने कुरा मात्रै हुन्छ क्या। अनि त्यो अलिक गाह्रै हुन्छ होइन। नभए त अब बिचको मान्छेहरूले गर्ला नि यताउति यताउति त गर्ला नि, त्यो त अभियसली पहिला पनि हुन्थ्यो, करप्सन भन्ने कुरा त पहिल्यैदेखि हुन्थ्यो, अहिले यताउति त गर्ला नि। तर इनकेस अब राजाले थाहा पाउनु हो यताउति भयो भने त गइहाल्यो नि। त्यो चाहिँ एउटा चाहिँ यहाँ कन्ट्रोल हुनसक्छ कि भन्ने कुरा मात्र हो।
राख्छ केवल आँसमा, सोझो गरिबलाई ढाँट्छ, तडपाएर मार्छ, धनी र गरिबलाई मिल्दैन त्यसरी दास न देशमा न्याय पाउन गाह्रो, पैसा र पावर रहेछ खासमा, त्यसैले सरकारप्रति कुनै आश छैन मलाई। हाम्रो मातृभूमि मिचिँदैछ दोष दिनु कसलाई, देशद्रोही हिँड्छ खुले आम प्रहरी खोज्छ मलाई, के अन्यायको विरोध गर्न हक छैन मलाई, के अन्यायको विरोध गर्न हक छैन मलाई, हक छैन मलाई, हक छैन मलाई।
त्यही हो, लाइक देशको विरोधमा बोल्यो कि अब देशको विरोध होइन, देशको रुलर्सहरूको विरोधमा बोल्यो कि भने समातिन्छ। अब तर मान्छे मार यताउति गर, फ्री छ फ्री,
म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी। म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी।
देशको प्रेमी तर विरोधी म सरकारको, ढुङ्गाको होइन मेरो शब्दको हो हडताल यो। राजा हटाई गणतन्त्र ल्याउनु।
ढुङ्गाको होइन मेरो शब्दको हडताल यो। नाइस।
ढुङ्गाको होइन मेरो शब्दको हो हडताल यो। राजा हटाई गणतन्त्र ल्याउनु बकवास भयो, आखिरमा त सबलाई केवल लोभ रहेछ सत्ताको। देश पुरै बर्बाद हो, चेलीको बलात्कार हो, सत्ता बेच्ने नियम अधिकार खोज्ने जनताको।
एक्ज्याक्टली,
युवा जति हरेस खाई खाडीतिर सब भागो, छैन केहीको पर्वाह, सबलाई चिन्ता आफ्नै घरबारको। भाषणको भरमा पुरै शासन हुने देश, जनतालाई पीडा हुँदाखेरि कान नसुन्ने देश, जनताले आवाज उठाउँदा नि कानै थुन्ने देश, आफ्नो सरकार बचाउनलाई बन्ने कानुन हुने देश। यहाँ कानुन
एकदम। अब I guess अहिले सोसियल मिडियाहरूमा पनि फेरि ब्यान लाग्ने कुरा छ, ट्याक्सेस अब त्यो रेजिस्ट्रेसन नभएर। उसलाई रेजिस्ट्रेसन नभएको कुरामा त I agree, गर्नु पनि पर्छ। अब रेजिस्ट्रेसन गराउन प्रेसर गर्ने, तर प्रेसर गराइरहेछ कि छैन भन्ने कुरा हो। अब लाइक आफ्नो हुन्छ नि, I think नेपालमा अर्को एउटा रेमिटेन्स एन्ट्रान्स भइरहेकै सोसियल मिडिया थ्रु हो होइन। A lot of people are earning from that. अब if proper वेमा लाइक नोटिसै पठाएर गरिरहेछ भन्ने ठिक छ, तर आफ्नो कन्भिनियन्सको हिसाबले होइन भनिदिएको छु भन्ने टाइपले मात्र गरेर, अनि त्यो हुन्छ नि लास्ट टाइम पनि डेफिनेटली टिकटकमा त्यही दुर्गा प्रसाईकै लागि नै हो क्या अरे को उयो पपुल्यारिटीको कारण पनि बन्द गरिएको थियो टिकटक। अब अहिले आइडिएसहरू अलि उनीहरू अपोजिङ टु the के भन्छ सरकार काइन्ड अफ वेमा बोलिरहेछ नि त। सो त्यो भोइसलाई बन्द गराउनको लागि ब्यान गर्न खोजिरहेको हो भने चाहिँ त्यो चाहिँ अलि बेसी हुन्छ, because nothing in politics happen straight होइन। त्यो एउटा नाम दिएर अर्को कुरा हुनसक्छ। त्यसैले पनि मलाई चाहिँ अब अहिले मेनली युट्युबबाट पनि धेरैजनाले आवाज निकालिरहेछ, फेसबुक थ्रुहरूबाट पनि धेरैजनाले आवाज निकालिरहेछ होइन। सो त्यही भएर फेरि सोसियल मिडिया ब्यानतिर जान खोजिरहेको हो कि अब जस्तो लागिरहेछ, बट let's see.
आवाज उठाउँदा नि कानै थुन्ने देश, आफ्नो सरकार बचाउनलाई बन्ने कानुन हुने देश। यहाँ कानुन बन्छ पैसासँग न्याय साट्नु मिल्ने, मन्त्री सवारीमा सवार हुँदा बाटै ढाक्नु मिल्ने, प्रहरीले सोधपुछ गर्दाखेरि हातै हाल्नु मिल्ने, मुजी सबजनालाई चटको नाम्थे हातै हाल्नु मिल्ने। तर हातले बने मलाई सास फेर्न गाह्रो, हतकडी हातमा भन्दा लाठी चार्ज भेट्छ चाँडो।
Facts fact.
सरकारले ढाल्ने मनमा आँट छ मसँग, तर आवाज मात्र उठाउँदा नि लास भेट्न गाह्रो। यतिकै चुपचाप सब सहिरहेको
आवाज मात्रै उठाउन नि लास्ट भेट्न गएर nice. True true. I mean oppose गरेर बोलियो भने त डेफिनेटली अब अहिले भर्खर झापड हान्न मिले हान्थ्यो भन्ने कुरामा नाम टोकिदिया मात्र भए पनि अलिकति गाह्रो हुन्थ्यो होला यहाँ होइन। त्यही हो।
छु, यतिकै चुपचाप नै दबिरहेको छु। खुलेआम हुन्छ मेरो अधिकारको लुट, नत्र देखाउनलाई सक्थे म नि नरसिंहको रूप। यतिकै चुपचाप सब सहिरहेको छु, यतिकै चुपचाप नै दबिरहेको छु। खुलेआम हुन्छ मेरो अधिकारको लुट, नत्र देखाउनलाई सक्थे म नि नरसिंहको रूप। मुजी।
म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी। म जन्मे यो देशमा नेपाल आमा मातृभूमि, गोर्खाली रगत नै बगो शरीरमा अर्को जुनी। जे छ जस्तो छ स्वीकार छु म त आफ्नै ठानी, तर बाध्य छु आज विरोध गर्छु आफ्नै मानी।
अघि बरु मर्छु जबसम्म रुक्दिनँ, कर्तव्यबाट झुक्दिनँ, सत्यबाट लुक्दिनँ, सत्यबाट लुक्दिनँ। यस्तोहरू चाहिँ देख्यो भने खुसी लाग्छ भनौँ न होइन। लाइक एक त राइट तरिकाले यमदालाई होमेज पनि दिएको छ होइन, रेस्पेक्टफुल वेमा दाइको नाम लिएर दाइलाई त्यो यताउति गर्ने टाइपको केही पनि छैन होइन, दाइको एडभान्टेज लिएको टाइपको केही पनि छैन। जस्ट एउटा सर्टेन सङ जुन चाहिँ एक्चुअलमै होइन लाइक एउटा वीरता, एउटा पोजिटिभ मेसेज दिने काइन्ड अफमा छ, त्यसलाई लिएर देशको लागि गीत बनाइदिएको छ, which is really nice. या सबैजनाको राम्रो लाग्यो मलाई। भेनम्सको पर्सनली भर्स चाहिँ एकदम मन पऱ्यो है, अरूहरूको पनि राम्रै थियो, बट या I think भेनम्सको he had clever lines, अलि गुड रेफरेन्स, त्यही भएर पनि है। So yeah I won't rate this song. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.